बालेन शाह प्रधानमन्त्री बन्न कुनै कुराले रोकटोक गर्दैन।
रोकटोक गर्दैन। पञ्चायतकाल पछिको न्यायप्रेमी प्रधानमन्त्री कोही हो भने बालेन नै हो। अरूको पनि धेरैको चिना हेरेको छु, तर उहाँहरूमा राक्षसी गुण थियो कि राक्षसी र देवत्व दुईटा गुण हुन्छ।
बालेनमा
देवगुण छ। बालेनलाई अहिले तपाईँको सुप्रिम पावरले खडा गरेको मान्छे हो। उहाँले चाहनुभयो भने 5 होइन 10 वर्ष खानुहुन्छ प्रधानमन्त्री। भयो नि।
बालेनजीलाई त गजबै रहेछ, गजबै हुने रहेछ, देशलाई चाहिँ कस्तो हुन्छ?
राम्रो हुन्छ। र बृहस्पतिले उहाँलाई साथ दिएको कारणले भाग्यमा बसेर र चन्द्रमा पनि उच्च भएको कारणले गर्दा कसैको कुरो सुन्नुहुन्न उहाँले।
कसैको कुरा नसुन्ने प्रधानमन्त्रीले राम्रो गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने भने?
होइन। नराम्रो पक्षमा उहाँले कामै गर्नुहुन्न।
दर्शक नमस्कार, म ठाकुर बेलबासी। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला ज्योतिष गुरु उदयराज निरौला निकै चर्चामा हुनुहुन्छ। हामीले उहाँसँग करिबन 1.5 वर्ष अगाडि अर्थात् 2081 मङ्सिरको पहिलो दोस्रो साता मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गरेका थियौँ। उहाँले त्यसबेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका बारे केही विशेष कुरा घोषणा गर्नुभएको थियो। त्यसो त नेपाली राजनीतिमा उथल पुथल हुने दाबी पनि गर्नुभएको थियो, त्यो पनि मितिसहित। उदयराज निरौलाले जे जे भनिरहनु भएको थियो, जस्तो जस्तो घोषणा गर्नुभएको थियो, त्यो घोषणा यति बेला आएर हुबहु मिलेको छ। त्यस बखत उहाँको अन्तर्वार्ता पनि चल्यो, तर उदयराज निरौलाको बारे त्यति चर्चा भएन। अहिले आएर उक्त अन्तर्वार्ताका केही फुटेजहरू भाइरल भएका छन् र सँगै उदयराज निरौलाको पनि खोजी व्यापक भएको छ। आज हामी उहाँलाई नै पछ्याउँदै उहाँले घोषणा गरेका सबै कुराहरू त मिले, मुलुकको प्रधानमन्त्री बालेन शाह बन्दै पनि हुनुहुन्छ। अब यसपछि के हुन्छ त? हामी उहाँसँग छोटो संवाद गर्छौँ। हामी सँगै हुनुहुन्छ उदयराज निरौला, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत
नमस्कार छ र तपाईँको टेलिभिजन र दर्शकहरूलाई पनि मेरो एकदमै नमन छ।
हजुर, यहाँले हामीसँगै 1.5 वर्ष अगाडि
हजुर
गरेको संवादमा केही घोषणा गर्नुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो। ती भविष्यवाणीहरू अहिले आएर मिलेका छन्। भनेको मुलुकमा 2082 सालभित्रै, अझ महिनै तोकिदिनु भएको छ यहाँले, युवाहरूले ठुलो आन्दोलन गर्नेछन्, संविधान च्यात्नेछन्, देश युवाको हातमा जानेछ, मुलुकमा बालेन शाह प्रधानमन्त्री हुनेछन् भनेर भन्नुभएको थियो।
हजुर,
ठ्याक्कै मिल्यो।
संविधान त च्यातिएको छैन नि त।
लगभग च्यातिएको जस्तै भएको त अवस्था थियो त।
हजुर, हजुर।
होइन र? कतिपयले तपाईँको भविष्यवाणी मिलेन भन्नका लागि संविधान कहाँ च्यातिएको छ र भन्न पनि सक्छन्।
सक्छन्।
तर गत भदौ 23 र 24 को आन्दोलनपछि केही दिनका लागि मुलुकमा संविधान नै थिएन त।
थिएन।
अनि संविधान च्यातियो त्यो बेला त।
संविधान बाहेकको सरकार बन्यो।
संविधानविहीन सरकार बन्यो भनेको संविधान च्यातिया थियो
र र उनले चुनाव गरायो। केही अर्थमा च्यातिएको पनि हो, त्यो अर्थमा होइन।
जब आन्दोलन भयो, मुलुकमा चुनाव पनि भयो, बालेन शाहले पनि चुनाव जित्नुभयो र बालेनको हाई हाई भयो, तपाईँले त्यो हाई हाई हुन्छ पनि भन्नुभएको थियो। त्यसपछि यी समग्र कुराहरूका बारे फेरि ज्योतिष विज्ञानमा केही खेल्नुभयो कि खेल्नु भएन?
म धेरै कविता लेख्छु वास्तवमा, चाहिने भन्दा बढी। हेरिराख्नु भएको छ मेरो फेसबुकहरू।
तपाईँ खास त कवि नै हो, अब तपाईँलाई अहिले ज्योतिष विज्ञानले गुरु बनाइदियो।
गुरु त म पहिले हो, होइन, अब 2059 सालदेखि नै मैले टेलिभिजनमा कार्यक्रम चलाएँ एस्ट्रोलोजीको, नेपाल वनमा, जो 89 देशमा हेरिन्थ्यो। कति देशबाट मलाई फोन पनि नआएका होइनन्, इमेल आउँथ्यो त्यो बेलामा, इमेल नआएका होइनन्। पछि पछि मोबाइल नम्बर मागेर मोबाइलमा मलाई विदेशबाट पनि फोन आए। 64 सालसम्म त मैले नेपाल वनमा काम गरेँ, त्यस पछाडि एबी न्युजमा काम गरेँ। धेरै मान्छेहरूले मलाई चिन्थे। मैले ज्योतिषमा योभन्दा अगाडि पनि धेरै भविष्यवाणीहरू मिलाएको हो। विमल कोइरालाले मात्रै हो, उहाँले जे भन्नुभयो त्यो मलाई पुगेको छ भन्ने, अरू मान्छेहरूले भन्दैनन्। उहाँले चाहिँ भनि नै दिनुभयो, उहाँले उहाँको छापिएर आयो, नेपालमा।
नेपालमा छापियो
र त्यति बेला पनि मेरो बहुत खोजी भएको थियो, मान्छेहरूले मलाई धेरै खोजेका थिए। लोकेन्द्रबहादुर चन्दलाई यति गते तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेको लोकेन्द्रबहादुर चन्दले अहिले पनि छक्क पर्नुहुन्छ, कसरी भएँ म, सांसद नै नभएको मान्छे हो नि त उहाँ। जति बेला उहाँ सांसदै हुनुहुन्न थियो, उहाँलाई प्रधानमन्त्री बन्नुहुन्छ भनेको थिएँ। मलाई मेरो साथीहरूले ए तपाईँले चाहिँ ज्योतिषको किताब सबै च्यातेर जलाए हुन्छ, कहाँ उहाँ सांसदै नभए मान्छे कसरी त्यत्रो पार्टीहरू छन्, कसरी हुन्छ? भरे बाई the way उहाँ चाहिँ बन्न पुग्नुभयो। त्यस कारणले गर्दाखेरि धेरै भविष्यवाणीहरू मिलेका छन् मेरा, होइन। तर मैले दाबी गर्ने कुरो भएन, त्यो त उहाँहरूले भन्ने कुरो हो। चन्द्रजी त भन्नुहुन्छ, अरूले भन्दैनन्, विमल कोइरालाले भन्नुभयो। त्यस्तै त्यस्तै खालका मान्छेहरूले जो भला आदमी हुनुहुन्छ उहाँहरूले भन्छन्, जो छट्टु छ उनीहरूले भन्दैनन्, छट्टुहरूको पनि हेरेँ।
तर अहिले अब हामीसँग गरेको संवादले त त्यसलाई प्रमाणित नै गरिदियो नि।
हामीले गरेको संवादले केही कुरोहरू देखायो। एस्ट्रोलोजी चाहिँ साइन्स हो, अकल्ट साइन्स त हुँदै हो। एस्ट्रोनोमीको यसको जुन पक्ष छ, एस्ट्रोनोमी त पुरै साइन्स हो।
अब यो आन्दोलन पनि सफल भयो, चुनाव भयो, बालेन्द्र शाहको हाई हाई भयो, प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा लगभग अब निश्चित जस्तो छ।
अझै हुनुभएको छैन,
अझै हुनुभएको छैन। यो संवाद गरुन्जेल फेरि पनि अहिलेको अवस्थाका बारे तपाईँले।
अब यस्तो छ, यो वर्ष जाने लाग्यो 82 सालको चाहिँ जुन यो गैरा वर्ष छ, 82 साल बितिरहेको वर्ष, यसको चाहिँ राजा सूर्य थिए र चन्द्रमा चाहिँ मन्त्री थिए। त्यसले गर्दाखेरि राजा हिडेनमा भयो, होइन, राष्ट्रपति पनि हिडेन भयो एक प्रकारले। त्यसले गर्दा प्रधानमन्त्रीमा त्यो पावर आयो। केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, सूर्यले उहाँलाई प्रधानमन्त्री बनायो। अब उहाँका ग्रहहरू कमजोर भए, होइन, त्यस पछाडि जेनजी विद्रोह भयो, जुन मैले पहिले पनि भनेको थिएँ आन्दोलन हुन्छ, केटाहरू आउँछन् भनेर भनेको थिएँ। र त्यो जेनजी विद्रोहपछि तपाईँको लोग्ने मान्छे खोजे होला पहिला, तर कोही पनि भेटेनन्। किन? ग्रहले भेट्न दिएन। किनकि चन्द्रमा स्त्री हो, महिला हो, त्यसैले सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो। त्यति सत्य हुन्छ कि यो ज्योतिष चाहिँ। अब यो वर्षको राजा चाहिँ के छ? बृहस्पति छ।
यो वर्ष भनेको 83 को?
अब 83 को आउने वर्ष, आगामी वर्षको चाहिँ राजा के छ? गुरु छ, बृहस्पति। बृहस्पति भनेको पुरुष ग्रह हो, होइन। राष्ट्रपतिजी हुँदै हुनुहुन्छ हिडेनमा। राजा छन्, पूर्व राजा भन्छन् सबैले, उहाँ पनि हिडेनमा। अब कार्यकारी लिनेको भयो, पुरुष नै भयो, गुरुले नै प्रधानमन्त्री बनाइदियो। किन गुरुले प्रधानमन्त्री बनायो भने गुरु हेर्नुहोस् यो वर्षको राजा छँदैछन्, अनि मन्त्री को छ? सेनापति मङ्गल। सेनापति मङ्गल चाहिँ मीन राशिमा बसेर यति बेला मन्त्री बनिराखेका छन्। आगामी 83 को यति बेला होइन, 83 वैशाखमा चाहिँ वैशाख 1 गतेको समय समेत हामीले भन्नु पर्यो भने 9:24।
वैशाख 1 गते 9:24
9:24 सूर्यले मेष राशिमा सङ्क्रमण गर्छन्। त्यसले गर्दाखेरि मेष राशिले सङ्क्रमण गरेको समयलाई वर्ष लग्न भनिन्छ, त्यो वर्षको लग्न भनिन्छ र त्यो वर्षको लग्न मिथुन लग्न भयो। मिथुन लग्नमा गुरु केन्द्रवर्ती भएर यसरी लग्नमा बस्न गए। अब यी लग्नमा बसेका गुरु मिथुनमा छन्, बालेनजीको पनि गुरु मिथुनमा छन्।
भनेको बालेन शाह प्रधानमन्त्री बन्न कुनै कुराले रोकटोक गर्दैन,
रोकटोक गर्दैन है। किनभने बालेनजीको पनि हेर्नुहोस्, यो वर्ष लग्न हो, यो वर्ष लग्न मिथुन छ, मिथुनमा गुरु बसेका छन् र बालेनजीको जुन आफ्नो जन्मकुण्डली हो त्यसमा पनि गुरु मिथुनमै छन्।
तर यहाँले त वैशाख 1 गते पुर्याउनु भयो नि त, नयाँ सरकार बन्न त्यत्रो समय लाग्छ?
होइन, वैशाख 1 गतेको कुरो म गरिरहेको छु। नयाँ सरकार त बन्ला अब, त्यो त सूर्य पछि चन्द्रमाकै उसमा नै अब महिला प्रधानमन्त्रीले छोडेर उहाँ प्रधानमन्त्री बन्नु होला, तर करिब करिब अब अलिक दिन त लाग्छ होइन, अलिक दिन त जान्छ यो चैत, अहिले फागुन जान लाग्यो, चैत त लागिहाल्छ। मीन राशिमा, मीन हो नि त, मीन राशिमा यति बेला शनि गोचर गरिरहेछन् र सूर्य पनि त्यहीँ जान्छन्। अब प्रधानमन्त्री बन्नलाई त यो गुरुले बालेनजीलाई रोक्दै रोक्दैन, किनभने उहाँको जन्म लग्नमा मिथुन नै छ र वर्ष लग्नको राजा पनि गुरु वर्ष लग्नमा बसेर मिथुन राशिमै सवार भइरहेको। गुरु मिथुनमा बसेका छन् र उहाँको पनि गुरु मिथुनमा छन्। उहाँको मेघको सूर्य उच्च छ, वैशाख महिनामा मेघको सूर्य उच्च हुन्छ र बालेनजीको कुण्डलीमा मेघको सूर्य उच्च छ, वृखको चन्द्रमा लगातार वृखको चन्द्रमा उच्च छ र मिथुनको गुरु तेस्रो भावमा कालचक्रको कुण्डलीमा तेस्रो भावमा गएर बसेका छन् र भाग्य देखेका छन्। त्यसले गर्दाखेरि भाग्य जागृतिको कुरा भयो। अब शनि उहाँको मकर राशिमा छ है, मकर राशिमा शनि बसेको मान्छे मेघबाट गनेर जाँदा दशम भावको शनि हो त्यो। दशम भाव भनेको शनिको आफ्नै घर हो कालचक्रको कुण्डलीमा। त्यस कारणले गर्दाखेरि दशम भावमा शनि बसिरहेका छन्, वर्गोत्तम बनेर मकर राशिमा बालेनजीको वर्गोत्तम छन् र दशम भावमा कालचक्रको कुण्डलीमा के गर्छन्, मेघ राशिबाट गनेर जाँदा दशम भावमा शनि बस्छन् र उनको ग्रह सूर्य उच्च, सूर्य राजा, चन्द्रमा मन्त्री त्यो उच्च, त्यसदेखि पछाडि उनको शनि स्वगृही वर्गोत्तम हैन, यी तिनवटा ग्रहहरू अनि राहु केतुको पोजिसन पनि उहाँको राम्रो छ र यी दुईटा तिनवटा ग्रह चाहिँ उहाँको म्याक्सिमम, अर्को एउटा पनि छ त्यो मैले भुलेँ, चारवटा ग्रह चाहिँ उहाँको भयङ्कर बलवान छन्।
गुरु त्यसो हो भने प्रधानमन्त्रीका रूपमा बालेन शाहको स्वभाव, चरित्र, कार्यशैली कस्तो देखिनेछ?
उहाँको के छ भने मकरको शनि वर्गोत्तम छ। अहिले मीनमा शनि गोचर गरिरहेछन् यति बेला। वर्ष लग्नमा शनि कहाँ बसिरहेछन्? मीनमा दशम भावमा। यो न्यायको कारक हो र बृहस्पति धर्मको कारक हो। धर्म भनेको यो हिन्दू धर्म, क्रिस्चियन धर्म चाहिँ सम्प्रदायहरू भए, मुस्लिम धर्म, यी धर्महरू साम्प्रदायिक धर्म भए हैन, सम्प्रदाय खडा गरेर अगाडि बढ्ने धर्म भए। तर धर्म एक्चुअल के हो त? आफ्नो देशको संस्कृतिको रक्षा गर्नु, जनताको सेवा गर्नु, दया गर्नु, प्रेम गर्नु, खराब काम गर्नेलाई दण्ड दिनु, राम्रो काम गर्नेलाई पुरस्कार दिनु, यो धर्म हो। धर्म भनेको समाजमा न्यायप्रेमी राजाको उपस्थितिलाई धर्म मानिन्छ। कार्यकारी प्रधानमन्त्रीलाई राजा भन्न भने पनि राजा समान हो, किनभने राजा नभएपछि कार्यकारी प्रधानमन्त्री भनेको चाहिँ के हो? राजा समान हो। र मलाई जहाँसम्म लाग्छ उनको मेघको सूर्य उच्च भएकाले र बृहस्पति उहाँलाई साथ दिएको कारणले भाग्यमा बसेर र चन्द्रमा पनि उच्च भएको कारणले गर्दा कसैको कुरो सुन्नुहुन्न उहाँले।
कसैको कुरा नसुन्ने प्रधानमन्त्रीले राम्रो गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने भने?
होइन, कसैको कुरो भन्नाले कस्तो भने नराम्रो कुरो होइन, न्यायप्रेमी, शनिले न्यायप्रेमी बनाउँछ नि त। गिरिजा बाबुले भन्नुहुन्थ्यो कि होइन पार्टी त चलाउनै पर्यो, त्यसले गर्दा पार्टी चलाउनको लागि के गर्ने, मसँग भनेको कुरो हो यो। प्लेन चाहिँ हामीले रोक्यौँ, हाइज्याक गऱ्यौँ भन्नुहुन्थ्यो कि पार्टी चलाउनको लागि पैसा चाहिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। र अधिकांशले बाहिर पार्टी चलाउनका लागि पैसा कतै न कतैबाट जुटाउँथे। कसैले एनजिओ चलाएर जुटाए, कतिवटा 5100वटा एनजिओ चलाए, कसैले के गरेर जुटाए, कसैले चन्दा मागेर जुटाए, कसैले ए सचिवजी ल न प्रधानमन्त्रीज्यूले त यसो भन्नुभयो, यति पैसा खडा गर्नु पर्यो चाहियो।
भनेको प्रधानमन्त्रीका रूपमा बालेन शाहले कसैका पनि नराम्रा कुरा सुन्नुहुने छैन।
नराम्रो पक्षमा उहाँले कामै गर्नुहुन्न, बरु काम गर्नुहुन्न, नराम्रो पक्षको काम गर्नुहुन्न उहाँले। यति चाहिँ ममा विश्वास छ मलाई।
विश्वासले भन्दै हुनुहुन्छ कि ज्योतिषीय विज्ञानले भन्छ?
ज्योतिषीय विज्ञानले भन्छ, किनभने मिथुनको बृहस्पतिले धर्मभाव देखाएको छ। धर्मभावको मालिक बृहस्पति हो र समय यस्तो आइरहेछ, यो वर्षको राजा नै बृहस्पति भइरहेछ। त्यसले गर्दाखेरि त नराम्रो मान्छे, नराम्रो गुण भएको मान्छे, नराम्रो कार्य गर्ने मान्छे, मैले यहाँकै टिभीमा पनि भनेको थिएँ, तपाईँले पुराना मान्छेहरू कोही पनि देख्नुहुने छैन, लोभी पापी चाहिँ को अन्त्य हुने दिन आइरहेछ भनेको
भनेको बालेन शाहलाई देशी विदेशी शक्ति केन्द्रहरूले प्रभावमा राख्न सक्ने छैनन् त त्यसो हो भने?
देशी विदेशी हरूले प्रभावमा उहाँलाई राख्न खोजे भने यो जेनजीले उभ्याएको सरकार हो, बालेनजीको सरकार। र बालेनजीको जुन कुण्डली छ त्यो कुण्डलीबाट म के दावा गर्न सक्छु भने उहाँको शनि वर्गोत्तम छ। शनि वर्गोत्तम भएकाले गर्दा राष्ट्रलाई फाइदा हुने कुरामा उहाँले ओके गर्नुहुन्छ, विदेशी कुरो पनि राष्ट्रलाई बेफाइदा हुने कुरामा उहाँले नो भनिदिनुहुन्छ। त्यो नो भन्दा उहाँलाई असर गर्न सक्दैनन्। त्यति पावरफुल प्रधानमन्त्री भइरह। गिरिजा बाबुहरू तपाईँको शेरबहादुर देउवाहरू त्यस्तो पावरफुल होइन, त्यति पावरफुल मान्छे हो यो बालेन शाहको कुण्डलीबाट। म
अब नेपाली राजनीतिमा बालेन शाहको उदयसँगै
राजनीतिमा सँगै
राजनीतिसँग जोडिएको हिन्दू धर्म राज्य, राज संस्था, यस्ता यस्ता कुराहरू पनि आइराखेका छन् नि।
अब एउटा कुरो म भनिदिन्छु, बालेन शाहजीबाट यो कुण्डली हेर्दाखेरि उहाँको कुण्डली र यो वर्ष लग्नको कुण्डली मिलाउँदाखेरि के देखिन्छ भने धर्मको जगेर्ना गर्ने, धर्मको जगेर्ना गर्ने भनेको हाम्रा संस्कृति छन् नि, कला संस्कृतिहरू, जस्तो भक्तपुर एउटा धर्मै धर्मको सहर छ, यहाँका कला संस्कृतिहरू सबै धार्मिक छन्।
यी विषयहरू के हुन सक्छ?
गएर सबै मठ मन्दिरमा तपाईँले हेर्नुभयो भने अथवा कुनै पार्टी पौवामा हेर्नु भने माथि भगवान्का नक्साहरू राखिएका छन्, अनेक प्रकारका चित्रहरू बनाइएका छन् र मन्दिरै मन्दिरको देश भनेर काठमाडौँलाई भनिन्छ होइन, सहर भनेर, मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई भनिन्छ नि। बालेन शाहजीको आँखा सबभन्दा पहिला त्यहाँ पर्छ र त्यसको जगेर्ना गर्ने, त्यो धर्मको जगेर्ना हो। चाँगुनारायणको मन्दिरको पिल्लर फेर्नुपर्नेछ, त्यो पिल्लर फेर्नुहुन्छ उहाँले होइन, त्यसको जीर्णोद्धार गर्नुहुन्छ उहाँले।
चाँगुनारायणै किन तोकेर भन्नुभयो?
चाँगुनारायण मन्दिर एउटा सबभन्दा पुरानो हो नि त, विक्रम सम्वत
उदाहरण दिनुभएको कि त्यो ज्योतिष विज्ञानले अथवा उहाँको ग्रहले त्यहाँ ठ्याक्क ठोकिन्छ?
होइन, उदाहरण एउटा चाँगुनारायणको मन्दिर भनेको ईसापूर्व 23 मा बनेको, कति पुरानो होला, ईसापूर्व 23 सालमा बनेको मन्दिर, त्यो लेखेको अनुसार ढुङ्गामा लेखेको त्यहाँ शिलामा होइन। अब यहाँका संस्कृतिविदहरूले किताबै निकालेका छन्, त्यो किताबमा पनि छ। त्यस्तै गरेर काठमाडौँमा पनि कतिवटा कुराहरू तपाईँको उहाँले सुधार गर्नुभएको छ यो मेयर हुँदैखेरि भने जीर्णोद्धार गर्नुपर्ने जति पनि पार्टी पौवाहरू छन्,
यो जस्तो हिन्दू धर्म राज्यको कुरा गरिराखेका छन्, त्यो चाहिँ
अब यो हिन्दू धर्म भनेको चाहिँ वैदिक सनातन धर्म भनौँ के, हिन्दू धर्म भनेको चाहिँ साम्प्रदायिक भयो के, जस्तो विश्व हिन्दू महासङ्घ भन्छ नि, त्यो एउटा क्याडोर पार्टी जस्तो हो के, राजनीति जस्तो। त्यही क्याडोर धर्मलाई बजाएर मोदीजी चाहिँ प्रधानमन्त्री बनेका छन् नि इन्डियामा, त्यस्तो चाहिँ यहाँ हुँदैन।
तर सनातन धर्मलाई बालेन शाहले संरक्षण गर्नुहुन्छ।
वैदिक सनातन धर्मले बनाएका चिजबिजहरू जे छन् त्यसको संरक्षण चाहिँ बालेनजीले पहिलो नम्बरमा गर्छन्।
अहिले जसरी धर्मनिरपेक्ष मुलुक बनेको छ नि, यो विषयबाट देश पछाडि हट्ने स्थिति रहन्छ कि रहन्न, अथवा त्यसको नेतृत्व बालेनजीले गर्नुहुन्छ कि गर्नुहुन्न?
वैदिक सनातन धर्मको स्थापनाका लागि गर्नुपर्ने कार्यहरू भनेको अब जस्तो जीर्णोद्धारहरू गर्नु, मन्दिरको जीर्णोद्धार गर्नु, पशुपतिनाथको रक्षा गर्नु, चाँगुनारायणको रक्षा गर्नु, दत्तात्रेयको रक्षा गर्नु, अन्य पनि कतिपय मन्दिरहरू छन्, महालक्ष्मी, महाकाली, महासरस्वतीका मन्दिरहरू छन्, यी मन्दिरहरू रक्षा उहाँबाट हुन्छ। अब यसलाई वैदिक सनातन धर्मको स्थापना नभनौँ, वैदिक सनातन धर्मले स्थापना गरेका चिजहरूको उहाँले संरक्षण गर्नुहुन्छ।
जस्तो कतिपयले बालेन शाहको उदय सँगसँगै राज संस्था पुनर्स्थापित हुन सक्छ भन्ने आकलन पनि गर्दा रहेछन्, त्यस्तो केही देख्नुहुन्छ ज्योतिष विज्ञानका अनुसार?
अब शनि न्यायिक ग्रह हो, न्यायप्रिय ग्रह हो है। राजा धर्ममा बसेका छन् भने राजाले पनि धर्ममा बस्नु पर्यो नि त। राजा नैतिकवान हुनु पर्यो, राजामा लोभ हुनु भएन, राजा परोपकारी हुनु पर्यो, राजा हितैषी हुनु पर्यो। हाम्रा कति वैदिक सनातन धर्मले लेखेको छ त, राजाले घर धुरी चढेर चाहिँ कहाँ धुवाँ आयो कहाँ धुवाँ आएन, धुवाँ नआएको घरमा गएर हेर भात खायो कि खाएनन् भनेर भन्थे अरे कि मल्लकालमा सानो सानो राज्य हुँदा। अहिले त ठुलो राज्य छ नेपाल होइन, ठुलो राज्यमा त राजाले धुरी चढेर हेर्नु कुरो भएन। तर के भने हवाईजहाजबाट निरीक्षण गर्दा कतै घुम्दा यत्रो देश घुमिसकेका छन् राजा।
तपाईँको भविष्यवाणी चाहिँ बालेन नेतृत्वको सरकार पुरा कार्यकाल जान्छ कि बिचमै भङ्ग पनि हुन सक्छ, परिवर्तन पनि हुन सक्छ?
मलाई त उहाँ बिचमा जानुहुन्छ जस्तो लाग्दैन। उहाँको ग्रह
भनेको पुरा कार्यकाल जान्छ।
उहाँलाई हटाएर होइन अर्को प्रधानमन्त्री बन्ला जस्तो लाग्दैन। उहाँको ग्रह बराबरका अरू होलान् जस्तो मलाई लाग्दैन। र मलाई जहाँसम्म लाग्छ बालेनजी आउन त बिचमा सेप्टेम्बरमा पनि अलिकति गज्याङगुजुङ गर्न खोज्छन्, विदेशी चलखेलहरू पनि होला, तर विदेशी चलखेल भनेर चाहिँ भन्ने चाहिँ त्यो कन्सपिरेन्सी थ्योरी चाहिँ हामी कमजोर भएर भनेको हो। यहाँका प्रधानमन्त्रीहरू कमजोर भएर, यहाँका प्रधानमन्त्रीहरूले विदेशीको पैसा खाएर कमजोर भएर उनीहरूले भनेको मानेको हो। बालेनजी त त्यो पैसा खानुहुन्न।
यहाँले अघिदेखि बालेनजीलाई न्यायप्रेमी प्रधानमन्त्रीका रूपमा व्याख्या गरिरहनु भएको छ।
न्यायप्रेमी नेपालमा यो पञ्चायतकाल पछिको न्यायप्रेमी प्रधानमन्त्री कोही हो भने बालेन नै हो। मैले देउवाजीको पनि चिना हेरेको हो, मैले अरूको पनि धेरैको चिना हेरेको छु, तर उहाँहरूमा राक्षसी गुण थियो कि, राक्षसी र देवत्व दुईवटा गुण हुन्छ। बालेनमा देवगुण छ, म यो ठोकेर भन्न सक्छु, देवत्व गुण छ। र यो मान्छेलाई, बालेनलाई अहिले तपाईँको सुप्रिम पावरले खडा गरेको मान्छे हो। मैले पहिल्यै आन्दोलन हुन्छ र केटाहरूले संविधान च्यात्छन् पनि भनेको थिएँ नि। सुप्रिम पावरले उभ्याएको मान्छे हो, सुपर पावरले उभ्याएको मान्छे, जुन सुप्रिम पावर हो त्यो सुप्रिम पावरसँग कनेक्टेड भएर उभिएको मान्छेलाई कसैले हटाउन सक्छ? मान्छेले? म त देख्दिनँ। उहाँले चाहनुभयो भने 5 होइन 10 वर्ष खानुहुन्छ प्रधानमन्त्री। राम्रो काम गरेपछि अर्को चोटि पनि जित्ने भयो नि,
बालेनजीलाई त गजबै रहेछ, गजबै हुने रहेछ, देशलाई चाहिँ कस्तो हुन्छ, के हुन्छ?
राम्रो हुन्छ। विकास गरेपछि विकास हुन्छ। जब विकास गर्न चाहन्छ नि टिमले, बालेनजीको एउटा टिम हुन्छ नि त त्यहाँ मन्त्रीमण्डल।
अनि देश चाहिँ कस्तो हुने? विकास त अहिले पनि काङ्ग्रेस एमाले हामीले गऱ्यौँ, हस्पिटल खोल्यौँ, यता विद्यालय खोल्यौँ, विश्वविद्यालय खोल्यौँ, बाटो बनायौँ भन्छन् नि, त्यसले हामीलाई पुगेको छैन।
काङ्ग्रेस एमाले त मसँग टक गर्न आउन्, कुन विषयमा टक गर्छन्? म पनि धेरै पढेको छु के,
अनि मैले भने नि बालेनको कार्यकालको सरकारले देशलाई कस्तो बनाउँछ?
मसँग पनि विद्वता छ है, मसँग पनि छ। मैले इकोनोमिक्स पढेको मान्छे हुँ म। अहिलेको त्यो हाम्रो बजेट बनाउने के अरे यो बालेनजीको स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेलाई कहाँ कहाँ के के गर्नुपर्छ। म विश्वम्बर प्याकुरेलको स्टुडेन्ट हुँ के।
बालेनजीको नेतृत्वको सरकारले यो देशलाई कस्तो बनाउनेछ?
राम्रो बनाउनेछ।
हाम्रा युवाहरू विदेश जानुपर्ने छैन, रोजगारीका लागि खाडी जानुपर्ने
होइन। अहिले तुरुन्तै त त्यो जादु त छडी हल्लाएर त तपाईँको जादु त उहाँले गर्न सक्नुहुन्न, सिधै कुरो हो।
5 वर्षभित्र
अहिले आउनुभयो प्रधानमन्त्री बन्ने बित्तिकै एक महिनाभित्र सबै त्यो गर्ने होइन। अब यो बिग्रिएको चिजहरू छ नि, बिग्रिएको चिजहरूलाई पहिला सोझ्याउनु पर्यो, सोझ्याएर बाटामा ल्याउनु पर्यो, सिस्टम बसाउनुहुन्छ उहाँले।
भनेको देश राम्रो हुन्छ।
सिस्टम बसाउनलाई कति समय लाग्छ? सिस्टम बसाउनुहुन्छ, सिस्टम भताभुङ्ग छ। उहाँ इमान्दार हुने बित्तिकै अरू मन्त्रीलाई इमान्दार हुन कर लाग्छ।
हजुर, बालेनजीको व्यक्तित्वका अगाडि रासोपाका नेताहरू विशेष गरी रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतका व्यक्तिहरू छायामा पर्दैछन्?
पर्दैन। उनीहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो आफ्नो जिम्मेवारीमा उनीहरू आफ्नो आफ्नो उसमा सक्षम बन्छन्।
भनेको नेतृत्व टक्राव हुँदैन।
झन्ना भन्नाले अब जस्तो रविजी हुनुहुन्छ, पार्टी हाँकेर बस्नुहुन्छ होइन, पार्टीलाई एक ढिक्का बनाउने जिम्मेवारी उहाँको हो, त्यो उहाँले गर्नुहुन्छ। त्यस पछाडि तपाईँको स्वर्णिम वाग्लेजी, अब अरू अरू पनि त्यो टिममा विद्वानहरू छन् धेरै, ती विद्वानहरूले तपाईँको धोका दिँदैनन्।
पुराना स्थापित भनेका राजनीतिक दलहरूको अबको अवस्था कस्तो होला?
अब यो जुन कुण्डली छ वर्ष लग्नको, बृहस्पति लग्नमा छ र बृहस्पति लग्नमा बसेर तपाईँको नवम भाव राज्यको जुन धर्मसँग सम्बन्धित कुराहरू हुन्छन् ती सबैलाई राम्रो गर्ने भयो। पञ्चम भाव भनेको विद्वानहरूको कदर गर्ने भयो। सप्तम भाव भनेको वैदेशिक कूटनीतिक परराष्ट्र नीति त्यो बनाउने भयो, त्यो परराष्ट्र नीति ब्यालेन्समा लाने भयो। जस्तो कि असंलग्न नीति भनेको छ यहाँ नेपालले, असंलग्न नीति नअपनाइकन त तपाईँको हाम्रो मुलुकलाई अगाडि बढाउनु पनि सकेन, किनभने हाम्रो चाहिँ दक्षिणमा भारत, उत्तरमा चिन जुन चाहिँ सुपर पावर हुने लाइनमा छन्, तिनीहरूलाई मिलाउने ब्यालेन्स गर्ने कामहरू हाम्रो यो पार्टीको प्रत्येक मान्छेहरूमा त्यो खुबी छ। त्यो खुबी भएका मान्छेहरूले परराष्ट्र नीतिलाई राम्रो गर्नका लागि त्यो गर्छन् र यो टिम मलाई लाग्छ ब्रेक हुँदैन।
यो पुराना स्थापित राजनीतिक दलहरूको राजनीतिक कार्यशैली अब कस्तो होला?
गार्मेन्ट उद्योगहरू सबै यहाँ मासिए नि, झोला पनि मासिए। जुन झोला सिलाउँथ्यो नि र अनि त्यो झोला दिन्थ्यो गार्मेन्टले, अनि बोक्थे नि कार्यकर्ताले, त्यो चाहिँ गयो। किनभने तपाईँले त्यो चुनावमा पनि देखिसक्नुभयो, चुनाव के भयो, न क्याडर बेस्ड पार्टीले जित्यो, जस्तो एमाले भनेको क्याडर बेस्ड पार्टी हो, उसको झोला बोक्ने सङ्गठन थियो, त्यो कोल्याप्सै भयो। त्यस्तै गरेर नेविसङ्घ नेपाली काङ्ग्रेसको मास बेस्ड पार्टी हो, तैपनि अब एमालेको टक्करमा जानका लागि उसले तरुण दल खोल्यो, नेवी सङ्घलाई अगाडि बढायो। त्यो किन भन्दा उसलाई उसको प्रतिस्पर्धामा आउनका लागि त हामी पनि क्याडर हुनुपर्छ कि भनेर नेपाली काङ्ग्रेसले छानेको हो, होइन? मास बेस पार्टी हुँदा हुँदैन। तर अहिलेको नेपाली काङ्ग्रेसले भनेको मास बेस पार्टी भनेको त अहिले यो घन्टी देखियो नि त। यसको न सङ्गठन छ, न मैदानमा कुनै उठ्यो, मान्छेले जनताले भोट त यसलाई दिए। आकुल भएका जनताहरूको भोट कहाँ गयो? आकुल व्याकुल भएका
काङ्ग्रेस, एमाले, माओवादी अर्थात् पुराना राजनीतिक दलहरूको अवस्था के हुन्छ अब?
अब उनीहरूको अवस्था मेरो विचारमा सकिँदै जान्छ।
त्यत्रो भातृ सङ्गठनहरू छन्, त्यत्रा कार्यकर्ता छन्, कसरी सकिन्छ?
सबै कोल्याप्स हुन्छन् ती भातृ सङ्गठन। जब सरकार दह्रो हुन्छ नि र सिस्टम बस्छ नि, ती सङ्गठनको के काम? अब कर्मचारी सङ्गठन चिलिम हुन्छ। यो कर्मचारी सङ्गठनले बिगारेको यो ब्युरोक्रेट।
कर्मचारी सङ्गठन बन्द गर्ने, शिक्षक सङ्गठन बन्द गर्ने, दलका भातृ सङ्गठनहरू बन्द गर्ने हो भने त त्यो त प्रजातान्त्रिक अभ्यास भएन नि त। भनेको बालेन चाहिँ तानाशाही प्रधानमन्त्री बन्दै
हुँदैन। तपाईँको नराम्रा कुराहरू झोला बोकाएर हिँड्ने अनि सरकारी ढिकुटीबाट पैसा दिने, यी कुराहरू सब बन्द हुन्छन्। सरकारी ढिकुटी नलुटेपछि पार्टीले आफ्ना कार्यकर्तालाई के दिन्छन्? गोजीबाट दिन्छन्?
सक्दैनन् गोजीबाट दिएर त ढिकुटी लुट्ने हो। अब ढिकुटीमा आएको कुरो बालनजीले ढिकुटीमै राख्नुहुन्छ, ढिकुटी बाँडिँदैन, ढिकुटी काममा जान्छ, वैदेशिक लगानीहरू यहाँ आकर्षित हुन्छन्। अब
यो राज्यको राजनीतिक र प्रशासनिक संयन्त्रमा फेरबदल आउँछ कि आउँदैन? जस्तो सङ्घीयता प्रदेश खारेज हुन्छ भन्छन् कतिपयले, होइन? प्रदेशका प्रति बालेन शाहजी अलि आक्रामक हुनुहुन्छ भन्ने पनि गरिन्छ।
यो जुन तपाईँको ग्रहहरूको स्थिति छ, गोचरीय स्थिति, मिनबाट मेषमा शनि जान्छन्, क्रुसियल समय छ। क्रुसियल समयलाई मिलाउनका लागि त अलिकति क्रूर प्रधानमन्त्री हुनैपर्छ। तर कस्तो क्रूर भने भ्रष्टाचारका लागि र अन्यायका लागि क्रूर, राम्रा कामका लागि नक्रूर।
उदय निरौलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले विख्यात ज्योतिषी उदयराज निरौलासँग विशेष गरी मुलुकमा पछिल्लो समय भएको राजनीतिक परिवर्तन र रासोपा अनि त्यसका नेता बालेन्द्र शाहको उदयमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।